नमस्कार, खबर प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टी एकता गर्छौँ भनेर उनीहरूले भनिरहेका छन्। त्यसको लागि औपचारिक रूपमा मिति पनि घोषणा गरिएको थियो र चुनाव अघि नै गठबन्धन, त्यस बेला नै पार्टी एकताको घोषणा अनौठो ढङ्गबाट एकताको घोषणा गरिएको थियो। मिति लिएको थियो 9 गतेको, एकता भएको छैन। के कारणले एकता हुन सकेन भन्ने अहिले बहसको विषय बनिरहेको छ। तर यति भइसक्दा पनि दुवै राजनीतिक दल तिनका अध्यक्षहरूले हामी छिट्टै मिल्दैछौँ भनिरहेका छन्। यस कारणले यसमा बराबर शङ्का पनि अनि यसमा आशा पनि दुवै खालको कुरा गर्न थालिएको छ। आजको अङ्कमा हामी मूलत नेकपा एमाले र नेकपा माओवादी केन्द्र यी दुई राजनीतिक दलहरूको बीचमा छलफल भइरहेको छ, बैठक भइरहेको छ एकताको लागि, तर एउटा निष्कर्षमा पुग्न सकिरहेको छैन। के कारणले त्यसबारेमा बहस गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ युवराज गेवाली। स्वागत छ।
हजुर, धन्यवाद।
यो एकता हुने भनेर जसरी हामीले सुनेका थियौँ, 9 गते त घोषणै हुने रे, त्यो दिन त खादा माला लाउने रे भनेर तपाईँहरूलाई पनि यही सूचना त थियो होला नि, होइन?
अब सूचना भन्दा पनि कहिले गर्ने भन्ने एउटा कुरा चाहिँ हाम्रो थायी कमिटीमा छलफल चल्यो। त्यसो गर्दाखेरि मोटामोटी रूपमा पार्टी स्थापना दिवस पनि भयो, लेनिन जयन्ती 22 अप्रेल, त्यो चाहिँ वैशाख 9 गते पर्ने। खास गरी हामीले 22 अप्रेल खोजेको लेनिन जयन्ती र कम्युनिस्ट पार्टीको स्थापना दिवस, त्यो दिन चाहिँ उपयुक्त समय हुन्छ, त्यही समय पारेर तबसम्म चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ भनेर करिब करिब चाहिँ एक महिना अगाडि, ठ्याक्कै मलाई दिन त छ तर पनि मोटामोटी धेरै जस केही अगाडि यस सन्दर्भमा चाहिँ हामीले तय गरेको त्यो थायी कमिटीको, जहाँसम्म मलाई आफू भएको ठाउँ संस्थाको कुरा चाहिँ थायी कमिटी
थायी कमिटीमै छलफल भएर मिति पनि त्यही उच्चारण भएको
मोटामोटी, मतलब चाहिँ के भन्दाखेरि एक किसिमको निर्णय जस्तै हो, त्यो हो, त्यो भएको, त्यो अनुसार तयारी पनि सबै।
एक किसिमको निर्णय जस्तो होइन। त्यसपछि त तपाईँहरूलाई लागेको थियो अब त एकता 9 गते नै हुन्छ, किनभने त्यो दिन चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको दिवस, ऐतिहासिक दिन, 2006 साल फेरि फर्केर आउने भयो भनेर लागेको थियो, तर आएन।
पक्का पक्की थियो, पक्का पक्की थियो। अब हामीले मात्रै होइन, सबै देशभरका जनताहरूले, कार्यकर्ताहरूले, सबैले, किनभने नेताहरूले प्रचार प्रसार गर्दा सबैले, दुइटै अध्यक्षहरूले, हामी सबैले पनि अब वैशाख 9 गते 22 अप्रिलमै एकता गर्ने हो भन्ने कुरा थियो। दुईटा कार्यदल जो बनाएको थियो नि, ती कार्यदलहरूले पनि 9 गते घोषणा गर्ने गरी अलि छिटो छिटो उनीहरूले चाहिँ काम गरेर आफ्नो प्रतिवेदन पनि दुवैले बुझाएका थिए। त्यसरी कार्यदलले प्रतिवेदन पनि बुझाइसके र अब समन्वय समितिमा गएर त्यो टुङ्गिने बेलामा त्यहाँ केही कुरा मिलेन, त्यस्तो स्थिति हो।
तपाईँको बुझाइमा के कारणले मिलेन, के मिलेन?
मलाई के लाग्छ भने जुन मिलेन भनेर जुन कुरा बाहिर आइरहेछ नि, अब त्यो चुनाव चिन्हको कुरा, त्यसपछि जनयुद्धको कुरा, अब त्यसपछि 50-50 भन्ने कुरा चाहिँ आयो अन्तिममा, अरू सबै मिल्यो, बाँकी तिनवटा कुरा मिलेन भन्ने कुरा आयो।
आयो।
अब मलाई के लाग्छ भनेदेखि त्यो जनयुद्धको कुरा पनि कुनै विषय नै होइन, त्यो कहीँ न कहीँ त्यसलाई एड्रेस गर्न सकिन्छ। चुनाव चिन्हको कुरा पनि त्यति ठुलो कुरा होइन, त्यो पनि हल गर्न सकिन्छ। अब अलिकति 50-50 कुरा हो, 60-40 त हामीले चुनावमै प्रयोग गरिसक्यौँ। 60-40 जनताले नै त्यसलाई अन्तिममा परिणाम दिँदाखेरि त 70-30 को आयो, तर हामीले चुनावमा लग्दाखेरि, उम्मेदवारहरू चुनावमा लग्दाखेरि हामीले 60-40 जनताको बिचमा लग्यौँ। त्यसो भएको हुनाले चाहिँ त्यो 50-50 भन्ने कुरा पनि त्यति गाह्रो होइन, त्यसलाई अब 60-40 पनि चल्न सक्थ्यो होला। तर ती तिनवटा विषयभन्दा पनि अरू अन्त कतै
अरू नै केही
अरू नै केही कुरामा चाहिँ के भन्दाखेरि आशंका,
यो चाहिँ यी तिनवटा कुरा चाहिँ देखाउने कारण मात्रै,
अब बाहिर यसो हेर्दाखेरि तिनवटा कुरा देखिने, तर वास्तवमा तिनवटा विषय त्यति जटिल विषय होइन, किनकि त्योभन्दा जटिल कुरा
त्यसमध्येको एउटा तेस्रो पोइन्ट तपाईँले भन्नुभयो नि, यो 60-40 वाला, त्यसमा प्रचण्डजीले पछि 50-50 भन्नुभयो, त्यो चाहिँ मुख्य कारण हो त?
हो। अत उहाँहरूले एउटा कुरा उहाँहरू तपाईँले कुरा सुन्नुभयो होला, उहाँहरूको पनि भनाइ के छ त भन्दाखेरि 50-50 आधा आधा भने पनि मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि सम्मानजनक, अहिले त अर्को आएको छ समानतामा आधारित न्यायपूर्ण भनेर यसरी आएको छ। यो यस्तो किन आइरहेछ भन्दाखेरि अनि प्रतिशत त्यति महत्त्वपूर्ण कुरा होइन है, अहिले फेरि आइरहेछ। प्रतिशत महत्त्वपूर्ण कुरा होइन, प्रतिशत तोकेर चाहिँ गर्नु हुँदैन, तर त्यो समानतामा आधारित हुनुपर्छ, न्यायोचित हुनुपर्छ, सम्मानजनक हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। भनेपछि कुरा अन्त अन्त जस्तो छ, अरू कुनै विषयमा छ, अल्झेको छ है।
के होला त त्यस्तो?
त्यो कुरा चाहिँ यो धरतीमा जम्मा दुईजनालाई थाहा छ।
एकजना
एकजना अब माओवादीको अध्यक्ष प्रचण्ड, माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड, अर्कोजना चाहिँ हाम्रो पार्टीको अध्यक्ष केपी ओली। बस।
तेस्रो व्यक्ति कसैलाई थाहा छैन।
त्यो खास कुरा जो उहाँहरूले भनिराख्नु भएको छ बारम्बार, सम्मानजनक, अनि त्यसपछि गएर चाहिँ के भन्दाखेरि समानतामा आधारित र न्यायपूर्ण होइन।
समानतामा आधारित, न्यायपूर्ण।
त्यो के चिज भन्नु पर्यो, अनि पर्सेन्टेज तोकेर पनि त्यो त्यति ठुलो कुरा होइन, प्रतिशतको कुरा त्यति ठुलो कुरा होइन भन्ने कुरा पनि उहाँहरूले बारम्बार भनिराख्नु भएको छ। अरू नेताहरू पनि त्यो बोलिराख्नु भएको छ। त्यसो भएको हुनाले चाहिँ कुरा अन्त कहीँ छ, त्यो कुरा उहाँहरू दुईजनालाई थाहा छ। मलाई लाग्छ यति लामो समय उहाँहरूले अन्तर्क्रिया गरिराख्नु भएको छ, घन्टौँ बहस गर्नुभएको छ, थाहा छ तपाईँ हामीलाई, घन्टौँ बालुवाटार कम्तीमा 2 घन्टा त 3 घन्टा पनि उहाँहरूले सम्म पनि दुईजना बसेर यति लामो कुराकानी हुन्छ भनेदेखि त्यहाँ के हुन्छ कुरा?
हो, कम्तीमा पनि 2 घन्टा, नत्र 3 घन्टा 4 घन्टा होइन।
त्यो त एकले अर्कालाई बुझ्नु भएको छ नि, मनोविज्ञान बुझ्नु भएको छ, उहाँहरूले भनेका कुरा, अभिव्यक्तिका कुरा बुझ्नु भएको छ। त्यसो भएको हुनाले चाहिँ
जति धेरै उहाँहरूको बिचमा वार्तालाप भइराखेको छ, तपाईँले अघि बडा मिठोसँग भन्नुभएको समानतामा आधारित, न्यायपूर्ण अनि एकता हुनुपर्छ भन्ने शब्दहरू झन्झन यो विशेषणहरू थपिँदैछ।
न्यायपूर्ण जेनरलाइज भएको छ के नि
मतलब चाहिँ नि यो वार्ता सघन हुने, वार्ताको अवधि लम्बने, अनि अब हिजो अस्ति त 2-2 जना 3-3 जना थियो, अब त्यो गढ घटेर जम्मा एक एकजनाको मात्र मिटिङ हुने, अनि मिटिङबाट निस्किसकेपछि न्यायपूर्ण हुनुपर्छ एकता, सम्मानजनक हुनुपर्छ एकता, 50-50 हुनुपर्छ एकता भन्ने भन्नुको मतलब चाहिँ नि तपाईँले जुन इङ्गित गर्नुभयो नि अरू नै केही छ भनेर, त्यो अरू नै केही चाहिँ नेकपा, त्यो नेकपा माओवादीभित्र अन्तर्निहित कुरा होला कि नेकपा एमालेभित्र अन्तर्निहित कुरा होला कि अथवा त्यो पेरिफेरीभन्दा बाहिर?
हो, अरू नै केही छ, त्यो उहाँहरू दुईजनालाई थाहा छ। होइन, यो दुईटा पार्टी मिल्नु भनेको चाहिँ दुईटाको सहमतिमा मिल्ने हो होइन। मिल्ने भनेको दुईटा पार्टी एकताबद्ध हुने भनेको दुईटा पार्टीको सहमति भए मात्रै पार्टी एउटै हुन्छ। एउटा पक्षले चाहिँ अस्वीकार गर्यो भने एउटा हुँदैन, पार्टी मिल्दैन, यो त प्रश्न छ नि।
प्रश्न छ।
त्यसो भएको हुनाले पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो एकताको महत्त्व कति छ, पहिला त्यसको महत्त्व हेर्नु पर्यो, त्यसको ग्राभिटीलाई हेर्नु पर्यो, त्यसको अब त्यसको दूरगामी परिणाम त्यसको के हुन्छ नेपालको राजनीतिमा, त्यो सब कुरा बुझेर त्यसलाई विश्लेषण गरेर एकता नगरे पनि केही फरक पर्दैन भन्ने टुङ्गोमा पुग्ने हो भने अर्को ढङ्गले जान सकिन्छ। होइन, एकता गर्नै पर्छ भन्ने एउटा निष्कर्ष हो भने एकता गर्नै पर्ने हो भनेदेखि दुईटाको सहमति हुनै पर्छ, अनिवार्य कुरा हो र कुनै एउटा पक्ष असहमत हुने बित्तिकै त्यो एकता हुँदैन। यसको तात्पर्य के हो भनेदेखि चाहिँ एकता हुनैपर्छ, त्यो दुईटा एकता हुनको लागि दुईटा पक्षको बिचमा सहमति हुनुपर्छ। सहमति कुन कुरामा हुन्छ त्यो कुरा दुईटा अध्यक्षलाई राम्रोसँग थाहा छ, जानकारी छ, त्यो जानकारी छ उहाँहरूलाई।
त्यो चाहिँ होइन, त्यो सुने अनुसार चाहिँ एकता चाहिँ प्रचण्डजीलाई यदि अध्यक्षको सुनिश्चितता गरियो भने हुन्छ भन्ने छ।
अब के उहाँहरूले जान्ने कुरा हो, किनकि उहाँहरू दुईजना पनि धेरै कुरा बोलेको बोले हुनुहुन्छ नि, धेरै धेरै चिज बाहिर उहाँहरूले बोलेको बोले हुनुहुन्छ, तर ठ्याक्कै कुरा चाहिँ के हो त भन्ने कुरा त खास कुरा चाहिँ किन दुईजनालाई थाहा छ त्यो कुरा, तर उहाँहरूले त्यो कुरा भनिराख्नु भएको छैन।
खास कुरा चाहिँ बोलिराख्नु भएको छैन उहाँहरूले।
किनकि यसको अर्थ हो उहाँहरू दुवैजना चाहिँ कहीँ न कहीँ सहमति हुन्छ भन्ने उहाँहरूलाई विश्वास छ। त्यसलाई सहमतिमा पुर्याउनको लागि उहाँहरू कसरत गरिराख्नु भएको छ, अभ्यास गरिराख्नु भएको छ। त्यसो भएर ती कतिपय कुरा डिस्क्लोज गर्नु चाहिँ फाइदा हुन्न भन्ने कुरा दुवैलाई थाहा छ।
यो त्यसमा के त बार्गेनिङको भाषा हो यो?
बार्गेनिङ त नभनौँ, तर चाहिँ के भन्दा सहमतिमा पुग्नको लागि चाहिँ आपसमा छलफल, एउटा आपसी विश्वासको वातावरण सिर्जना गर्ने,
दुवैले दुवैलाई अहिले दबाब दिइराखेका छन्।
दुवैले दुवैलाई म दबाब दिन भने दुवैले दुवैलाई एकअर्कालाई कन्भिन्स गर्ने, चित्त बुझाउने, विश्वासमा लिने, एकले अर्कालाई विश्वासमा लिने त्यो अभ्यास, त्यो प्रयत्न चलिरहेछ।
यहाँनिर माओवादीको साइडबाट एउटा जुन शब्द अहिले प्रयोग भइरहेको छ नि, यो समानतामा आधारित न्यायपूर्ण भनेको एमाले राखेको प्रस्ताव चाहिँ माओवादीलाई अन्यायपूर्ण लागेको रहेछ, यसको अर्थ त त्यही नै आयो।
हजुर, न्यायपूर्ण होइन, अब समानतामा आधारित हुनुपर्छ, न्यायपूर्ण हुनुपर्छ भन्ने कुरा चाहिँ अब हामीले पनि उठाइरहेछौँ।
के हो त? न्याय समानतामा आधारित हुनुपर्छ, यो हामीले पनि भन्ने कुरा हो, उहाँहरूले पनि भन्ने कुरा हो, न्यायपूर्ण हुनुपर्छ एकदम चाहिँ त्यो यी कुराहरू जो अहिले आइरहेछ त्यो कुरा उहाँहरूले पनि उठाउने कुरा हो, हामीले पनि उठाउने कुरा हो।
अनि यो पार्टी एकताको कुरा चाहिँ दुईवटा पार्टीको अध्यक्षको मात्रै, उहाँहरूको मात्रै निजी चासोको विषय हो।
होइन, यो त सिङ्गो पार्टीको चासो हो। अब यसमा तपाईँलाई के भन्छु भने दुईटा पार्टी अब मिल्छन्, दुईटा पार्टी मिल्नुपर्छ, स्थायी स्थिर सरकार देशमा बनाउनुपर्छ। नेपालको राजनीतिमा 7 सालदेखि अहिलेसम्म बारम्बार सरकार परिवर्तनका खेलहरू चल्ने गरी सरकारको स्थिरता भएन, स्थिर सरकार बनेन भन्ने यो कुराको आधारमा नेपाली जनताले एउटा जनतालाई के अनुभूति भयो भनेदेखि चाहिँ अब हेरौँ त एकपटक कम्युनिस्टको बहुमतको सरकार स्थिर सरकार बन्यो भने देशको विकास, देशको समृद्धि हुन्छ कि, हाम्रो अनुहार फेरिन्छ कि, देशको अनुहार फेरिन्छ कि, हाम्रा समस्या हल हुन्छन् कि भन्ने एउटा व्यापक त्यो एउटा मनोविज्ञान नेपाली जनताको बिचमा उत्पन्न भयो।
होइन, त्यो सरकार त हामीले पायौँ, त्यो
त्यसले गर्दाखेरि जनताले चाहिँ के भन्दा अब यी दुईटा पार्टी एउटै पार्टी बन्ने हुन्, देशमा एउटा स्थिर सरकार बन्ने हो, देशको समृद्धि हुन्छ, देशको विकास हुन्छ, अब नेपाली जनताको दिन आयो है भन्ने एउटा अनुभूतिका आधारमा चाहिँ जनताले भकाभक भोट हालिदिए, हेर्नुहोस्, झन्डै 2/3 पुर्याइदिए। अब त्यसो भएको हुनाले चाहिँ मैले यो भन्न खोजेको कुरा के हो भनेदेखि यो एकतालाई लाखौँ लाख नेपाली जनताले अनुमोदन गरे, यो एकतालाई दुवै पार्टीका कार्यकर्ताले अनुमोदन गरे। निर्वाचनको क्रममा दुवै पार्टीका कार्यकर्ताहरू यति इमान्दारिता साथ बेजोड ढङ्गले लागे कि त्यसको चाहिँ के भन्दा कल्पना गर्न सकिँदैन।
त्यही त जनताले पनि म्यान्डेट दिए, कार्यकर्ताले पनि त्यसलाई स्वागत गरे, अनुमोदन गरे।
त्यसो भएको हुनाले अनुमोदन गरे। अब आएर जम्मा कहाँ आयो त भन्दाखेरि अब नेतामा आयो,
अब चाहिँ नि अब चाहिँ थुप्रिँदै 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 अब अन्तिममा टुङ्गो लाउने चाहिँ नेतामा आयो।
गयो। अब चाहिँ समन्वय समितिमा गयो। स्थायी कमिटी पनि छलफल भएको थियो र स्थायी कमिटीमा मोटामोटी छलफल भयो। त्यसपछि ल त्यसो भए समन्वय कमिटीले यो टुङ्ग्याउने भनेर हामीले समन्वय कमिटीलाई जिम्मा दियौँ। समन्वय कमिटीको बैठक बसेर त्यहाँ कति छलफल भयो, त्यसपछि त्यो समन्वय कमिटीले अब यो बाँकी कुरा दुईजना नेताले टुङ्ग्याउनु पर्छ भनेर समन्वय कमिटीले दुईजना नेतालाई जिम्मा दियो। अब यसरी अब उहाँहरूमा गएर थ्योरी कुरा।
होइन ठिक थियो, तर एमाले जस्तो पार्टी जसमा चाहिँ तपाईँहरू भन्नुहुन्छ नि हामी कहाँ चाहिँ जनवादको उच्चतम अभ्यास हुन्छ भनेर हो, त्यो पार्टीमा अब मलाई माफ गर्नु होला, मैले नदेखाने हुनसक्छु, नसुन्ने नै हुनसक्छु, हामी पनि अपडेट नभए हुन सक्छौँ।
हजुर हो, छ छ छ।
केन्द्रीय कमिटीको बैठकमा यसमा एकचोटि बहस गरेकोसम्म पनि सुनेको छैनौँ हामीले, आवश्यक छैन,
तपाईँले एउटा गम्भीर प्रश्न उठाउनुभयो, त्यो के हो भन्दाखेरि चाहिँ यसमा दुईवटा कुरा छन्। एउटा कुरा के छ भनेदेखि चाहिँ यो दुईवटा पार्टी मिल्नुपर्छ भन्ने कुरामा देशभरका कार्यकर्ताको स्वीकृति छ, यसमा उनीहरू खुसी छन्।
यसमा विवाद रहेन।
बाँकी कसरी मिल्नुपर्ने हो, कुन तरिकाले मिलाउनु पर्ने हो, यो पनि नेतृत्वले गरोस्, होइन, मिलाउने कुरा नेतृत्वले गरोस् भन्ने त्यो आम कार्यकर्ताहरूको धारणा छ। तर केन्द्रीय कमिटीको बैठक बसेर यसबारेमा चाहिँ अलिकति छलफल गरेर अगाडि बढ्दा राम्रो हुन्थ्यो, तर अहिलेसम्म चाहिँ त्यो हुन सकिरहेको छैन। अस्ति हामी 6 र 7 गते, 6 गते पोलिट ब्युरोको, 7 गते केन्द्रीय कमिटीको बैठक तय गरिसकेका थियौँ र 9 गते घोषणा हुनुभन्दा अगाडि यस सन्दर्भमा चाहिँ केन्द्रीय कमिटीलाई जानकारी गराउने र त्यहाँ चाहिँ एक किसिमले अनुमोदन गर्ने त्यो तरिकाले हामीले चाहिँ बैठक पनि तय गरेका थियौँ। अब एकता नहुने जस्तो स्थिति भएपछि बैठक हामीले स्थगित गऱ्यौँ। त्यसो भएको हुनाले चाहिँ
यो केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी भनेको चाहिँ यो नाक कानमा लाउने गहना मात्रै हो।
होइन होइन होइन, नाक कानमा लाउने गहना होइन, यसको खास अर्थ छ। र हाम्रो पार्टीको विधानमा चाहिँ केन्द्रीय कमिटी नै महाधिवेशनको बिचको, दुईटा महाधिवेशन बिचको सर्वोच्च संस्था हो केन्द्रीय कमिटी।
अनि पार्टी एकता जस्तो यति महत्त्वपूर्ण कुरा ठिक छ, त्यसमा अध्यक्षहरूले छलफल गरिराख्नु भएको छ, तर केन्द्रीय कमिटीलाई त औपचारिक रूपमा थाहा हुनुपर्छ होला, उनीहरूले पनि केही सुझाव दिन सक्छन् होला, उनीहरूले पनि केही भूमिका खेल्न सक्छन् होला।
हाम्रो विधानै यो व्यवस्था छ।
कि केन्द्रीय कमिटी चाहिँ अब कामै नलाग्ने भइसक्यो?
बिल्कुल छैन, बिल्कुल कामै नलाग्ने होइन। यसमा अब मैले भन्दाखेरि चाहिँ एउटा कमजोरी चाहिँ हो, यो एउटा कमजोरी हो। बैठक बस्नुपर्ने थियो, बैठक बसेर एकसरो छलफल गरेर रिपोर्टिङ गरेर जानकारी गराएर बरु केही छ सुझाव भने ल्याउनुहोस् भनेर उहाँहरूबाट चाहिँ केही कुराहरू छन् भने सुझाव पनि लिने, ग्रहण गर्ने र त्यसको आधारमा पनि अगाडि बढ्दा धेरै राम्रो हुन्थ्यो। अब विभिन्न कारणले गर्दाखेरि त्यो हुन सकेन।
यसको अर्को पक्ष पनि छ, जस्तो अब यो पार्टीका फोरमहरूमा कति छलफल भए भएनन् भन्ने कुराको हामी बहस गर्दैछौँ। अर्को यसको पाटो के छ कि अहिले तपाईँहरूको पार्टीको अब पार्टी एकताको बारेमा यसमा निर्णय गर्ने अधिकार भनेको पार्टीको अध्यक्ष अहिले हाम्रो प्रधानमन्त्री र उतापट्टि माओवादीको अध्यक्ष प्रचण्डजीलाई छ, दुईजना अध्यक्षलाई मात्रै रह्यो। उहाँहरू दुईजनाको बिचमा कुरा मिलेर जेसुकै कुरामा लेनदेन भए पनि राजनीतिक होस् या अराजनीतिक होस् त्यो थाहा छैन। वान टु वान कुरा हुँदा के के कुरा हुन्छ, 4 घन्टा हामी अनुमान मात्रै गर्न सक्छौँ, 4-4 घन्टा के कुरा हुन्छ भनेर सुन्न पनि सक्दैनौँ, देख्न पनि सक्दैनौँ। त उहाँहरूको बिचमा चाहिँ जे सहमति भए पनि तपाईँहरूको बाँकी कमिटी, बाँकी नेता, तपाईँहरूको पार्टीमा रहेका त्यता त्यता पूर्व प्रधानमन्त्रीहरू यी सबै मान्नको लागि अभ्यस्त छन्, बाध्य छन्, होइन?
त अहिले के छ भने नि प्रकाशजी, महत्त्वपूर्ण कुराहरू विषयहरू जो बाहिर सहमतिमै आइसकेका छ, त्यो कुरा चाहिँ करिब करिब सबै पार्टी पङ्क्तिले एक किसिमले स्वीकार पनि गरिसकेका छ। त्यो भनेको जस्तै भन्नुहोस्, दुईटा पार्टीका जो अध्यक्षहरू हुनुहुन्छ उहाँहरूको व्यवस्थापन कसरी गर्ने, यो ज्यादै कठिन विषय थियो। अब त्यसलाई चाहिँ एक ढङ्गले त्यसलाई स्वीकार गरियो, सहमति भयो, बैठक आलो पालो गर्ने त्यो मिलिसक्यो।
मिलिसकेर त्यो कुरा त्यो मिल्या भए त प्रचण्डजीले 50-50 किन भन्नुहुन्थ्यो?
त्यो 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 होइन, त्यो विषयमा होइन, उहाँले उठाएको त्यो विषय होइन, अरू नै विषय हो।
होइन, त्यो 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 50-50 ए 50-50 चाहिँ त्यो सह अध्यक्ष भनेको म अध्यक्ष हुनुपर्छ भन्नेमा होइन।
त्यो त सहमति भइसक्यो। त्यो त मतलब त्यो त आलो पालो अध्यक्ष भनेपछि यो बैठकको अध्यक्षता एकजनाले गर्ने हो, अर्को बैठकको अध्यक्षता अर्कोजनाले गर्ने हो। त्यसो हुँदाखेरि जो अध्यक्षता गर्छ त्यो फर्स्ट म्यान हुन्छ, सिद्धिहाल्यो।
त्यसमा अलिकति यस्तो लाग्दैन तपाईँलाई कि होइन होइन एकछिन प्रचण्डजीको साइकोलोजी बुझ्ने हो भनेदेखि जस्तो केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, एमालेको अध्यक्ष हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, अनि अब एकीकृत हुने पार्टीको उहाँ एउटा एक्टिङ सह अध्यक्ष हुनुहुन्छ र पालै पालो उहाँले पनि अध्यक्षता गर्नुहुन्छ, पालै पालो प्रचण्डजीले पनि अध्यक्षता गर्नुहुन्छ, होइन त?
होइन, एउटा सहमति भएको विषय हो।
भनेको एउटा सह अध्यक्ष र प्रधानमन्त्री एकजना व्यक्ति, एउटा सह अध्यक्ष अर्को व्यक्ति मिल्यो त, अनि उहाँलाई न्यायपूर्ण भने यसलाई पो हो कि?
त्यही त, त्यो उहाँले के भन्नु खोज्या त्यो कुरा उहाँहरूलाई नै थाहा छ, मैले बताइसकेँ। यो कुरा उहाँहरूले बुझ्नुपर्छ, उहाँहरू दुईजनाले बुझ्नुपर्छ। अब केपीजीमा केही शङ्का हो, त्यो पनि उहाँले बुझ्नुपर्ने भयो, प्रचण्डजीले त्यसलाई एड्रेस गर्नु पर्यो। प्रचण्डजीमा केही समस्या हो, त्यो कुरा चाहिँ केपी कमलले बुझेर त्यसलाई एड्रेस गर्नु पर्यो। त्यसो भएर दुईटा अध्यक्षको व्यवस्थापनको बारेमा पनि सहमति भएको र जनताको बहुदलीय जनवाद र यो माओवाद, यी दुईटा गम्भीर विषय थिए। हामी जबजलाई मार्गदर्शक सिद्धान्त मान्थ्यौँ, उहाँहरूले माओवादलाई मान्नुहुन्थ्यो। यो कसरी मिल्ने भन्ने एउटा गाह्रो कुरा थियो। त्यसलाई चाहिँ कसरी मिलाइयो भन्दाखेरि चाहिँ महाधिवेशनसम्म यी दुईटा विषयलाई चाहिँ बहसको विषय बनाउने, अन्तिममा महाधिवेशनले जे टुङ्गो गर्छ मान्ने भन्ने एउटा सहमति भएपछि त्यो एउटा कठिन विषय पनि त्यो सुल्झियो।
त्यसलाई मान्ने,
अरू तमाम कुराहरू चाहिँ सुल्झे, मिल्यो, सबैको धेरै कुरा मिल्यो र अन्तिममा आएर चाहिँ त्यही अघि कुरा आयो, झन्डा र मतलब चाहिँ होइन चुनाव चिन्ह र जनयुद्ध, अब त्यसपछि चाहिँ के भन्दाखेरि बराबरीको आधारमा भन्ने यो यी तिनवटा कुराहरू आए।
चुनाव चिन्ह
त्यसमा पनि यी कुराहरू ठुलो कुरा छैन, धेरै जटिल कुरा होइन
र तपाईँको भाषामा भन्ने हो भने यो चाहिँ देखावटी तर्क हुन्।
र यी कुराहरू मिल्न नसक्ने कुरा होइनन्।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीसँग र साथमा छु म प्रकाश गिरी। तर एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीसँग कुराकानी गर्दैछौँ। साथमा छु म प्रकाश गिरी। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
यो जुन तपाईँले भनिराख्नु भएको छ कि बारम्बार नमिल्नु पर्ने कुरा केही पनि छैन भनेर, एक किसिमले भन्दाखेरि चाहिँ नमिल्नु पर्ने कुरा केही पनि छैन, अर्को हिसाबले भन्दा मिलिराखेका पनि छैन।
छैन छैन,
अस्ति तपाईँको पार्टीको अध्यक्षको आयो, मिलेन, खुट्टा ठुलो हो भने त ताछेर भए पनि जुत्तामा फिट गर्नुपर्छ भनेर जबरजस्तीको भनाइ पो छ नि त।
होइन। अब के हुन्छ भने लेनिनले, माओ सेतुङले के भनेका छन् भन्दाखेरि यो ट्याक्टिकल कुरा गरेका छन् उनीहरूले। उनीहरूले के भनेका छन् भन्दाखेरि चाहिँ खुट्टा अनुसारको जुत्ता बनाउने हो, जुत्ता अनुसारको खुट्टा काट्ने होइन, खुट्टा अनुसारको जुत्ता काट्ने हो, होइन। खुट्टालाई जति जुन खालको साइजको जुत्ता चाहिन्छ त्यो अनुसार बनाउने हो भन्ने उहाँहरूले यो कार्यनीतिक कुराहरू हुन्छ नि, ट्याक्टिकल कुराहरू बुझाउँदाखेरि यो अर्थमा भनिहाल्यो।
हो, यहाँ चाहिँ अब यहाँ त अब जुत्ता बनिसक्यो।
तर अब यहाँ त के हो, अब यहाँ त कुरा के आयो त भन्दाखेरि चाहिँ यो एकता यति महत्त्वपूर्ण छ, यति आवश्यक छ कि खुट्टा काटेर भए पनि चाहिँ के भन्दाखेरि जुत्ता अनुसार चाहिँ खुट्टालाई मिलाउनुपर्छ भन्ने कुरा भएपछि यसले प्रश्न के देखिन्छ भन्दाखेरि चाहिँ यो नगरी हुँदैन।
त्यसले प्रश्न होइन, यसले प्रश्न के देखायो भने त्यो घाउ भएको खुट्टाले अगाडि बढ्दैन भन्ने देखाएन।
अनि खुट्टा काट्नु पर्ने हो भनेदेखि चाहिँ त्यो खुट्टा त दुवैले काट्नु पर्यो, एउटालाई मात्रै खुट्टा काट तैँले भन्नु त भएन। त्यसो भएर मैले यो भन्दाखेरि पनि सायद हामी दुवैले आवश्यक परे खुट्टा काट्न तयार हुनुपर्छ, तास्न तयार हुनुपर्छ भनेर भनिया हो भन्ने बुझिन्छ। तपाईँले चाहिँ खुट्टा तास्नुहोस्, मैले नतासे पनि हुन्छ भन्ने त अर्थ हुँदैन नि यसको। खुट्टा तास्नु पर्ने हो भने पनि दुवैले तास्नु पर्यो, तास्न नपर्ने हो भने पनि दुवैले नतासिकन खुट्टा जुत्ता लगाउनु पर्यो। तर जसरी भए पनि यो एकता चाहिँ गर्नै पर्यो भन्ने अर्थमा, त्यो अर्थमा यसको यो कति गम्भीर छ, यो कति जरुरी छ भन्ने अर्थमा चाहिँ हाम्रो पार्टी अध्यक्षले यो कुरा चाहिँ प्रस्तुत गर्नुभएको भन्ने मैले बुझ्छु। यसले म के बुझ्छु भन्दाखेरि चाहिँ यो एकता भइछाड्छ भन्ने बुझ्छु मैले, यो एकता नभई सुख छैन भन्ने मैले बुझ्छु।
त्यो एकतामा चाहिँ पछिल्लोचोटि अलिकति हलो अड्काउने मान्छे चाहिँ माधव नेपाल हो भनेर बडा चर्चा छ। हो,
यो त के भन्दाखेरि मान्छेले काम नपाएपछि, अब साँचो कुरा थाहा नपाएपछि, वास्तविक कुरा थाहा नपाएपछि मान्छेलाई के हुन्छ भने मान्छे अनुमानतिर जान्छ। तथ्य कुरा नबुझेपछि मान्छेले के गर्न थाल्छ त भन्दाखेरि यो हो कि त्यो हो कि अर्को हो कि भनेर चाहिँ के भन्दाखेरि एउटा अनुमान गर्ने हो। र यो अनुमान गर्दाखेरि तपाईँले बुझे जस्तै सुने जस्तै मैले पनि अलि अनुमान मान्छेहरूले विभिन्न चाहिँ यसो फेसबुकहरूमा अथवा भनौँ यो अनलाइनहरूमा चाहिँ के भन्दाखेरि अब यो अलिकति त्यहाँ हलो हलो अड्काउने काम माधव नेपालले गरिराख्नु भएको छ भन्ने कुरो बाहिर आइरहेछ। तर यो चाहिँ के हो, अनुमानको कुरा हो र यसमा कुनै सत्यता छ जस्तो मलाई लाग्दैन, यो होइन।
यहाँनिर होइन तर्क के गरिँदै होइन
तर खास कुरा चाहिँ दुईजनामा छ कि
तर्क के गरिँदैछ भने दुईजना मिले पनि दुईजना, नमिले पनि दुईजना, अब माधव नेपाल पनि बाहिर।
कुरा चाहिँ दुईजनामा छ, दुईजनामा।
तर खासमा चाहिँ केपी ओली र माधव नेपालको बिचमा चाहिँ महाधिवेशनपछिको अध्यक्षको लागि माधव नेपाललाई उहाँले कमिटमेन्ट गरिसक्नु भएको छ। अब यो कुरा प्रचण्डजीले थाहा पाउनुभयो, चिसो पस्यो, त्यस कारणले कुरा चाहिँ भाँडियो भनेर भन्दैछन्।
यो आशंका, यसमा कुनै यो तथ्यमा आधारित यो आशंका भन्दा पनि तथ्यहीन आशंका र त्यसको आधारमा चाहिँ एउटा अविश्वास सिर्जना गर्ने, एउटा अविश्वासको वातावरण सिर्जना गर्ने। मलाई के लाग्छ भनेदेखि यो कसरी यो भइरहेछ, त्यसो भएर यो पात
यो जुन पात हल्यो नि, यो पात चाहिँ नि के जबरजस्ती रुख हल्लाइदिए मान्छेले अथवा हावा बेसको चल्यो?
यो कुरा पनि त उहाँहरू दुईजनालाई थाहा छ नि। जस्तै भनौँ तपाईँले भन्नुभयो कि महाधिवेशनपछि अध्यक्ष चाहिँ माधव नेपाल हुनुपर्छ भनेर केपीले भन्नुभयो कि भएन, यो कुरा त केपी कमललाई नै थाहा छ नि। सबभन्दा बढ्ता थाहा कसलाई छ भने केपीलाई पनि थाहा छ। त्यसो भएर मैले अघि भनेको थिएँ विषय कहाँ अड्केको छ भन्ने कुरा दुईजनालाई थाहा छ, प्रचण्डजी र चाहिँ केपी कमललाई। समाधान के गर्ने भन्ने कुरा पनि उहाँहरूलाई नै थाहा छ। र उहाँहरूले चाहिँ अहिले पछिल्लो कालमा चाहिँ के भन्दा कुरो अब मिलिसक्यो, अब छिटै हामी मिति तय गर्छौँ। अब म सुन्दैछु भोलि यो समन्वय समितिको बैठक बसेर मिति तय गरिन्छ भन्ने पनि सुनिन्छ। त्यसो भएको हुनाले चाहिँ उहाँहरू दुईजनालाई थाहा छ र उहाँहरू दुईजनाले यो कुरा हल गर्न पर्छ, हल गर्न सक्नुहुन्छ, त्यो सम्भव छ, ढिलो गर्नु हुँदैन।
त्यसो गर्दाखेरि चाहिँ होइन,
त्यसो भएर यो अहिले माधव नेपाल अर्को कुनै अर्को अर्को व्यक्तिमा पन्छाएर एउटा अनेक किसिमका आशंका उत्पन्न गरेर त्यसमा चाहिँ जानु उपयुक्त हुँदैन। त्यो बेठिक कुरा हो। सही कुरा चाहिँ विषय उहाँहरूलाई नै थाहा छ र उहाँहरूले नै हल समाधान खोज्नुपर्छ।
त्यसो गर्दाखेरि चाहिँ एमालेमा रहेका दुईजना पूर्व प्रधानमन्त्री माधव नेपाल, झलनाथ खनाल, तपाईँहरू जस्तो निर्वाचित भएर आउनुभएका उपाध्यक्षहरू, महासचिव, उपमहासचिव लगायतका पदाधिकारी, सचिवहरू होइन, उहाँहरू चाहिँ के हुन्छ त?
हजुर,
बिल्ली बाट पो हुने भयो त।
अब के हुन्छ भने नि, महाधिवेशनपछि को अध्यक्ष हुने भन्ने विषय बिल्कुल यो चर्चा गर्नु हुँदैन, यो कहीँ छलफल पनि गर्नु हुँदैन। यसले भयङ्कर ठुलो आशंका उत्पन्न गर्छ, किनकि त्यो महाधिवेशनको अधिकारको कुरा हो। महाधिवेशनको अधिकारको कुरो अहिले चर्चाको विषय बनाइदिने बित्तिकै यसले स्वाभाविक रूपमा समस्या सिर्जना गर्छ। त्यसो भएर त्यो भएको छैन होला भन्ने लाग्छ, गर्नु हुँदैन। यदि कहीँ चर्चा गर्नु भएको छ उहाँहरूले भने पनि यो बेठिक कुरा हो। एक दोस्रो कुरा, अब अरू हामी कसरी जाने भन्ने कुरा, एकता, दुईटा पार्टीको एकताको जुन एउटा महत्त्व छ त्यो महत्त्वलाई ध्यानमा राखेर हामीले कहाँ बसेर काम गर्नुपर्ने हो हामी तयार छौँ। हामी चाहे उपाध्यक्ष हौँ या हामी कोही महासचिव हौँ, सचिव हौँ, उपमहासचिव हौँ, हामी पदाधिकारीहरू कहाँ बसेर काम गर्ने हो, होइन, कुन ठाउँमा बसेर काम गर्ने हो, हामी स्थायी कमिटीको सदस्य भएर मात्रै काम गर्ने अथवा कसरी गर्नुपर्ने हो, त्यसमा हामी तयार छौँ।
पद पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ, हातमा दिए पनि ठिकै छ, पातमा दिए पनि ठिकै छ, थपक्क खानुहुन्छ होइन?
तर पार्टी एकता हुनु पर्यो, तर पार्टी एक ढिक्का हुनु पर्यो, एउटै पार्टी बन्नु पर्यो, एउटा पार्टी बनेर त्यो राम्रोसँग चल्नु पर्यो, देशले देशलाई राम्रोसँग सञ्चालन गर्नु पर्यो।
शर्त
खास गरिकन नेपाली जनताका पीडाहरूलाई, दुःखहरूलाई चाहिँ ध्यानमा राखेर अगाडि बढ्नु पर्यो।
त्यो पीडा र दुःखलाई ध्यानमा राखेर अघि बढ्नको लागि अब कार्यकारी भूमिकामा जानु पर्यो। अब पार्टीबाट दुवै वाम मिलेर सरकार बनेको छ र भनिँदैछ कि यो 5 वर्षको सरकार हो भनेर, चुनावले 5 वर्षको म्यान्डेट त दिएको छँदैन होइन?
हजुर, दिइसकेको छ,
त सरकार बनेको पनि त अब 2 महिना प्लस भइसकेको छ।
भइसक्यो।
कति आशावादी हुने ठाउँ छ?
अब 2 महिना मात्रैको समय हो। त्यसो भएको हुनाले चाहिँ अब कम्तीमा पनि 100 दिनको समय तयारीको समय लिनुपर्छ भन्ने पनि एउटा भनाइ छ, मान्यता छ।
हो हो,
त्यसो भएको हुनाले अब 2 महिनामै
होइन, कतै यो रेल आउँदैछ, पानी जहाज आउँदैछ भन्ने त्यो सपनाले मात्रै चाहिँ पेट सेकेर बस्नुपर्ने त होइन।
होइन त यस्तो छ, हेर्नुहोस् के छ भने नेपालमा के रेल आउँदैन त? के नेपालमा पानी जहाज चलाउन सकिन्न त? पूर्व पश्चिम रेल बनाउन सकिन्न त? उत्तर दक्षिण रेल बनाउन सकिन्न त? सकिन्छ नि। दुनियाँले सक्छ, हामी सक्दैनौँ।
होइन होइन
भारत, चिनले सक्छ, भारतले सक्छ, दुनियाँले सक्छ, के नेपालीले सक्दैन?
होइन, त्यसो त हामी रेलै नभए देश कहाँ हो र?
नेपालले सक्दैन? सक्छ नि।
भ्रिकुटी मण्डपमा नमुना भए पनि एउटा छँदै नै छ, उहिले दक्षिण बेल्टमा गुडी नै राखेको छ जनकपुरसम्म।
त्यस्तो होइन, होइन त्यो त अनि बच्चाको खेलौनाको रेल भन्नु खोजे होइन कि वास्तवमा साँचो अर्थमा नेपाली जनता हिँड्ने रेल, नेपाली जनता बोक्ने रेल चलाउन सकिन्छ, चल्न सक्छ, त्यो भन्नु अनुपयुक्त कुरा होइन, ठिक कुरा हो।
प्रारम्भिक गतिविधि हेर्दाखेरि चाहिँ हाम्रो सरकार जो तपाईँको पार्टीको अध्यक्षको नेतृत्वमा अहिले चलिराखेको छ, हुन त 100 दिन पुगेको छैन भनिहाल्ने बेला भएको छैन भन्ने तपाईँको भनाइ छ, तर कति कति मजा लागिरहेको छ?
तयारीको समय लाग्छ नि। अब सरकारले जस्तै सरकारको अब यहाँ
हाम्रै सरकार छ भन्दा अलिकति छाती फुलाएर तपाईँ त सार्वजनिक बसमै पनि हिँड्ने मान्छे, कतिको मजा आउँछ?
होइन, जनताहरू पनि बुझ्ने छन्, नेपाली जनता धेरै सचेत छन् र जनताहरूले पनि हेरिरहेका छन्। त्यो के हो भन्दाखेरि चाहिँ अहिले नै हामीले ज्यादै ठुलो अपेक्षा गर्ने बेला भएको छैन। सरकारले काम गर्दैछ, सरकारको अहिलेसम्म नीति कार्यक्रम आइरहेको छैन, बजेट आएको छैन, त्यो तयारी भएको छैन। यी सबै कुराहरू नआइकन साँच्चै सरकारले कसरी काम गर्ने भन्ने कुरो त अब मन्त्रीहरूले त विभिन्न ठाउँमा बोल्दाखेरि विभिन्न भाषणहरू गरिराख्नु भएको छ, तर ठ्याक्कै सरकारको नीति कार्यक्रम, बजेट यो सबै आइसकेपछि सरकार कसरी जान्छ भन्ने कुराको एउटा चाहिँ के भन्दाखेरि अनुमान गर्न सकिन्छ। त्यसो भएर जनताले पनि सरकारको नीति कार्यक्रम, बजेट यो सबै हेरौँ, सरकार तयारी गर्दैछ भन्ने जनताको पनि छ र यो सरकारले पनि त्यो आधारमा काम गर्नको लागि चाहिँ त्यो एक्टिभिटी, सक्रियता, आशा, विश्वास जगाउने किसिमले काम गरेको देखिन्छ।
यो सरकार, यो
त्यसो भएर अहिले नै सरकारको बारेमा मूल्याङ्कन गर्ने चाहिँ यो 2 महिनाको अवधि अत्यन्त छोटो अवधि हो, अहिले नै मूल्याङ्कन गर्न सकिन्न।
केपी ओलीको सन्दर्भमा होइन केपी ओलीको सन्दर्भमा त एउटा आम धारणा होइन, त्यसमा शङ्का रहेन, चाहँदाखेरि धेरै कुरा गर्न सक्छ।
र मलाई के छ भने विश्वास, यो सरकारले राम्रो काम गर्न सक्छ भन्ने लाग्छ, शङ्कै छैन, धेरै गर्न सकिन्छ।
यो केपी ओलीको सन्दर्भमा चाहिँ एउटा आम धारणा के छ भने उनी चाहिँ राष्ट्रवादी नेता हुन्, भूकम्पको नाकाबन्दीको सन्दर्भमा चाहिँ उनी उभिए भनेर चाहिँ एउटा उनीप्रति एउटा सकारात्मक धारणा आजसम्म पनि हामी पाउँछौँ त्यो, होइन?
हजुर हजुर।
सायद त्यो क्रेडिट तपाईँहरूलाई पाइ नै राख्नु भएको छ अहिले पनि। अस्ति भारतको भ्रमण गर्दाखेरि एउटा के देखियो कि हामीले भन्दा पहिला भारतले हाम्रो प्रधानमन्त्रीको मिति सार्वजनिक गरिदियो, त्यही मितिमा हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो, उहाँ फर्केर आउनुभयो, महिना दिन नपुग्दै भारतको प्रधानमन्त्री नेपाल आउनुहुने भएको छ र त्यो मिति पनि भारतीय मिडियाले नै सार्वजनिक गरियो र हाम्रो सरकारले त्यसलाई हो त्यही मिति नै हो भनेर अनुमोदन गर्नुपर्ने ठाउँमा पुग्यो। हामी कहाँ पुग्यौँ?
अब के छ भने नि यसमा नेकपा एमाले भन्ने पार्टी भन्दैछु म, यो देशभक्तहरूको पार्टी हो, यो राष्ट्रवादीहरूको पार्टी हो, यो क्रान्तिकारीहरूको पार्टी हो, यो लोकतन्त्रवादीहरूको पार्टी हो। नेकपा एमाले एउटा लोकतन्त्रवादी पार्टी हो, एउटा क्रान्तिकारी पार्टी हो र एउटा देशभक्त राष्ट्रवादी पार्टी हो। यस अर्थमा नेकपा एमालेका नेता र कार्यकर्ताहरू देशभक्त हुन्, राष्ट्रवादी हुन्, क्रान्तिकारी हुन् र लोकतन्त्रवादी हुन् सबै।
हामी सबै देशभक्त हौँ, हामी सबै राष्ट्रवादी हौँ, हामी क्रान्तिकारी लोकतन्त्रवादी हौँ र यस अर्थमा हाम्रा पार्टीका नेताहरू, हाम्रा पार्टीका अध्यक्ष जो बेला मौकामा अध्यक्ष चेन्ज हुन्छ, मनमोहन अधिकारीदेखि लिएर केपी ओलीसम्म यी सबै देशभक्त हुन्। त्यसो भएको हुनाले चाहिँ देशभक्त र राष्ट्रियताको कुरा चाहिँ कुनै एउटा व्यक्तिको मात्रै कुरा नभएर सिङ्गो पार्टीको कुरा हो, पार्टीको सवाल हो। एउटा त्यो कुरा मैले भन्न चाहन्छु। यस अर्थमा केपी ओली एउटा देशभक्त राष्ट्रवादी एउटा व्यक्तित्व हो। यस अर्थमा यसलाई बुझ्नुपर्ने हुन्छ, ठिक ढङ्गले बुझ्नुपर्ने हुन्छ। एक दोस्रो कुरा चाहिँ तपाईँले यो पछिल्लो कुरा बताउनुभयो, हामी देशभक्त हौँ, यसमा शङ्का छैन, शङ्का गर्नुपर्ने ठाउँ छैन। हामी राष्ट्रवादी हौँ, यसमा शङ्का गर्नुपर्ने ठाउँ छैन। तर हामीलाई कहीँ न कहीँबाट एउटा ट्र्यापमा पार्ने स्थिति पनि आउन सक्छ है। हामी इमान्दार छौँ, यसमा शङ्का छैन। हामी इमान्दारिता साथ काम गरेका छौँ देशको लागि, जनताको लागि, यसमा शङ्का छैन। तर के हुन्छ भनेदेखि चाहिँ हामीलाई विभिन्न ढङ्गले फसाउने, अल्मल्याउने गतिविधिहरू पनि हुन सक्छन्। सुषमा स्वराज आएदेखि भारत भ्रमणमा हाम्रो प्रधानमन्त्री जाने कुरामा बुवाओ सम्मेलन चीनको चाहिँ त्यो छाडेर भए पनि भारत भ्रमणमा जाने अवस्थादेखि अहिले फेरि चाहिँ के भन्दाखेरि हाम्रो अध्यक्ष, हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा जान नपाइकन चाहिँ त्यसपछि फेरि चाहिँ भारतको प्रधानमन्त्री नेपालमा आउने भन्ने कुराले यो भारतीय विदेश मन्त्रीको भ्रमणदेखि लिएर आजसम्म चाहिँ हामीलाई चाहिँ कहीँ न कहीँ इन्गेज गर्न खोजेको जस्तो मलाई लागिरहेछ।
ट्र्यापमा पार्न खोजेको छ।
होइन, यसलाई अब त्यसरी पनि नभनौँ, हामीलाई कहीँ न कहीँ एकदम राम्रो कुरा गरेर, मिठो कुरा गरेर, नेपालको हितको कुरा गर्दै हामीलाई लगातार रूपमा चाहिँ के भन्दाखेरि आफ्नो एजेन्डामा चाहिँ इन्गेज गर्न खोजेको हो कि भन्ने मलाई लागेको छ। हामी इमान्दार छौँ, यसमा शङ्का छैन, यसमा शङ्का गर्ने कुनै ठाउँ। हाम्रो नेता इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, देशभक्तिको बारेमा कुनै हामीले कसैले कसैले शङ्का गर्नुपर्ने ठाउँ छैन। तर चाहिँ के हो त भन्दाखेरि चाहिँ बाह्य शक्तिहरूले चाहिँ आफ्नो इन्ट्रेस्टको आधारमा चाहिँ हामीलाई इन्गेज गर्न सक्छन् र यसले गर्दा हामीलाई फल्स पोजिसनमा लग्न सक्छन्, हामीलाई बेठिक ठाउँमा पुर्याउन सक्छन् भन्ने कुरा हेक्का राख्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँले सोधिहाल्नु प्रश्न, यति बेला हामीले अब चाहिँ के भन्दाखेरि फर्केर हेरेर के हो त चिज, के हो त भन्ने कुरामा चाहिँ अलिकति नयाँ ढङ्गले विश्लेषण गरेर अब हामी कसरी चल्ने भन्ने कुरामा जानुपर्छ। र जस्तै हामी भारत भ्रमणमा जाँदाखेरि हाम्रो फुर्सद हुनु पर्यो नि, हामीले डेट दिनु पर्यो नि। अनि जस्तै भनौँ भारतको कुनै कुनै देशको प्रधानमन्त्री नेपाल आउँदाखेरि त हामीसित सल्लाह हुनु पर्यो नि, या हामीलाई त कहिले हामीले भेट्ने नभेट्ने या कहिले टाइम पुग्छ भनेर दुई थरीको सल्लाहको आधारमा पो डिसिजन हुनु पर्यो त। मलाई यो समय चाहिँ म आउँछु, तिमी पर्खेर बस भन्ने टाइपको, या यो समयमा तिमी आउनै पर्छ भनेर भन्ने टाइपको, यो किसिमले चाहिँ इन्गेज गर्ने
हाम्रो गाउँघरतिर चलन छ नि, म भरे आउँदैछु भात पकाइराख भन्ने।
यो टाइपको नि। राम्रो त राम्रो कुरा हो होइन, सुन्दाखेरि राम्रो कुरा हो, तर के हो त भन्दाखेरि चाहिँ उहाँहरूको टाइमलाई चाहिँ हामीले म्यानेज गरिदिनु पर्ने र उहाँहरूको समयअनुसार हामी चल्नुपर्ने हो त। एउटा गम्भीर प्रश्न है।
हामी त स्वतन्त्र देश हौँ, सार्वभौम देश हौँ,
जहिले हामी स्वतन्त्र देश हौँ भनेदेखि चाहिँ हो भने कुनै पनि कहाँ जानुपर्ने, कहिले जानुपर्ने, कसरी जानुपर्ने, या आउने जाने कि नजाने, आउने कि नआउने भन्ने कुरा त दुई थरीको सरसल्लाहमा चाहिँ त्यो टाइम टेबल पो मिल्नु पर्यो त।
हाम्रो आफ्नै प्राथमिकता हुनुपर्ने।
प्राथमिकता आफ्नो हुनु पर्यो होइन। जस्तै भनौँ हरेक देशको चाहिँ नेताहरू, महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ कहीँ जाने नजाने भन्ने कुरा त प्राथमिकता उहाँहरूले तोक्नु पर्यो। र फेरि अर्को कुरो नेपालमा एउटा कुरा चाहिँ हामीले तोड्नै पर्छ के, प्रधानमन्त्री हुने बित्तिकै अनि भारतले जानै पर्ने यो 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 खालको परम्परा जुन बसिरहेछ नि, यसलाई तोड्ने कहिले?
यसपटक तोडिन्छ कि जस्तो लागेको थियो,
मैले पनि त्यो अपेक्षा गरेको थिएँ तोड्न सकिन्छ कि, हामी कुरा पनि गरे हो, स्थायी कमिटीमा त कुरा पनि गरे हो।
तोडिएन।
यसपटक चाहिँ हामीले कहीँ न कहीँ कुनै न कुनै ढङ्गले तोड्नु पनि पर्छ। यसको अर्थ हामी भारतसित सम्बन्ध बिगार्ने हुँदै होइन, यो हुँदैन, फेरि त्यो गर्नै हुँदैन। तर के हो त भन्दाखेरि चाहिँ कुनै एउटा देशको चाहिँ के भन्दाखेरि योजनामा अनि त्यसपछि उनीहरूले तोकेको मिति अनुसार चाहिँ हामी चल्नुपर्ने हरेक कुरा हरेक समयमा यो कुरा चाहिँ हुन सक्दैन, यो गर्नु हुँदैन। हामी अलिकति रिभ्यू गर्नु जरुरी छ। अब
स्थायी कमिटीमा तपाईँले कुरा त उठाउनु भएको थियो, प्रधानमन्त्रीले?
उठेको छ, एकदम उहाँ एकदम पोजिटिभ, त्यसमा उहाँहरूको त इफ र बट छैन, हामी सबै एउटै, उहाँहरूको हाम्रो यस सन्दर्भमा धारणा एउटै छ।
तर बुझे, तर उहाँ पनि फेरि भारतै भ्रमण त्यहीँबाट प्रारम्भ गर्नुभयो।
फेरि म के भन्छु भन्दाखेरि चाहिँ हाम्रो इमान्दारितामा, हाम्रो देशभक्तिको भावना विचारसँग शङ्का छैन, शङ्का छैन।
होइन, यसमा मैले शङ्का गरिनँ, मैले यसमा शङ्का गरेँ, तर के भने
तर कहिलेकाहीँ के हुन्छ नि, इमान्दार मान्छे पनि कहिलेकाहीँ के हुन्छ भने नि, इमान्दार मान्छे पनि कुनै न कुनै ढङ्गले चाहिँ एउटा ट्र्यापमा परिरहेको हुन्छ नि।
परिबन्धमा
यस्ता परिबन्धमा कैयौँ यस्ता दुनियाँमा घटनाहरू हुन्छन् के
यस्तो परिबन्ध भारतले मात्रै किन पार्छ?
हो। किन किन यो सबै यस्ता यस्ता कुराहरू, प्रपञ्चका कुराहरू किन किन गरिरहन्छ? यो कुरा त हामीले रिभ्यू गर्नु पर्यो नि।
यो हाम्रो कमजोरी हो कि उसको ठुल्दाइपन हो?
अब इमान्दार भएर पनि त हामी कमजोर हुन सक्छौँ कि कहिलेकाहीँ के हुन्छ नि, इमान्दार मान्छे कमजोर पनि हुनसक्छ नि। इमान्दारिता त ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो, तर के हुन्छ भनेदेखि चाहिँ इमान्दारिताको सँगसँगै उच्च स्तरको सतर्कता, सचेतनता हुनुपर्छ, जरुरी छ।
प्रधानमन्त्रीमा तपाईँले अहिले भन्दै गरेको उच्च स्तरको सतर्कता कति पाउनुहुन्छ?
होइन, उहाँ एकदम यस्तो कुरामा कन्सियस चाहिँ हुनुहुन्छ, यसमा कुनै शङ्का गर्ने ठाउँ छैन। तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि परिबन्ध र परिवेश त्यस्तो बनिदिने एउटा स्थिति आउँछ। तसर्थ हामी अब गएका कुरा गइहाले, अब यसलाई हामीले अब हामी
तर अहिले हो गए, तर हाम्रो प्रधानमन्त्री जाँदाखेरि पनि भारतको प्रधानमन्त्री अब 28 गते आउने भन्दा
जस्तै अहिले अब चीन, अब चाहिँ हाम्रो प्रधानमन्त्री चीन जाने तयारीमा हुनुहुन्छ। अब चीन जानुभन्दा अगाडि चाहिँ अब फेरि भारतको प्रधानमन्त्री आउने, अब हेर्नुहोस्, त्यो पनि अब फेरि भारतको प्रधानमन्त्री चीन जाने अरे, अनि त्यो चीन भ्रमण सकेर अनि नेपाल आउने, उहाँ चाहिँ चीन जाने, चीनको भ्रमण सकेर अनि नेपाल आउने, अनि हामी चाहिँ चीन जान नपर्ने, उहाँलाई पर्खेर बस्नुपर्ने, यो त मिलेन नि, यो तरिका मिलेन
अब चिन जाने कि नजाने? प्रधानमन्त्रीलाई के सुझाव दिनुहुन्छ? अब
है। अब त्यो कुरो यही हो, अब चाहिँ भेट हुँदाखेरि त्यतै भन्ने हो,
चीन जानुहोस् भन्नुहुन्छ तपाईँहरू?
मिलाउनु पर्यो नि, मिलाउनु पर्यो।
होइन, मतलब भारतको प्रधानमन्त्री
लगातार लगातार यो तरिकाले जानु भएन।
एक महिनै नपुगिकन,
यो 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 चाहिँ किसिमले के भन्दाखेरि हामी इन्गेज भइरहने नि, यो स्थिति
मतलब चाहिँ भारतको प्रधानमन्त्री आउनु अगाडि हाम्रो प्रधानमन्त्री चीन जानु पनि त सक्नुहुन्छ नि, उहाँको यदि तालिका मिलेको छ भनेदेखि।
सकिन्छ नि, मिलाउनु, सल्लाह गर्न सकिँदैन। यस्तो यस्तो छ, अब हामी अब यहाँ चीन गएकै छैन, चीनमा गएर अनि त्यसपछि ठिक छ हामी भेटघाट गरौँला, यस्तो केही हुनसक्छ नि त, गर्न सकिन्छ नि, मिलाउन सकिन्छ। दुई देशको कुरा हो नि त, दुईवटा सार्वभौम सम्पन्न सत्ता सम्पन्न मुलुकहरूको कुरा हो आपसमा
जब हामी भन्दैछौँ कि तिमी हामी बराबर भनेर
है। एकदम एकदम त्यो कुरै छैन नि, देखिनु पऱ्यो, व्यवहारमा देखिनु पऱ्यो, राख्न सक्नु पऱ्यो।
व्यवहारमा देखिनु पर्यो नि, हामीले पनि राख्नु सक्नु पर्यो त्यो।
अहिले हुँदैन, त्यसपछि फेरि पछि भेटौँला, अहिले फुर्सद भएन भन्नु पनि पऱ्यो, परेन, हामीलाई फुर्सद छैन, अब देशमा यत्रो चाहिँ समस्याहरू छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा नेकपा एमालेका नेता युवराज ज्ञवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।